Welcome back to Technology Gyanganga channel. आज हामी एक्सेलकै पिभट टेबलको बारेमा, एक्सेलमा पिभट टेबल भनेको के हो त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। पिभट टेबल भनेको के हो, पहिला यसको बारेमा अलिकति नलेज सेयर गरौँ। पिभट टेबल भनेको के हो भने लार्ज डेटालाई हामीले समरी र एनालाइसिस गर्नको लागि के गरिन्छ, युज गरिन्छ। एकदम सजिलो तरिकाबाट हामी के गर्न सक्छौँ, समरी र एनालाइज गर्न सक्छौँ। केबाट? लार्ज डेटा सेटबाट। जसरी हामी ठुल्ठुलो कम्पनीहरूको डेटाहरू हुन्छ, त्यो डेटालाई हामी के गर्छौँ, त्यो डेटाबाट सेल कति भएको छ हैन, नाफामा छ कि घाटामा छ कि हैन, प्रोफिट लस के छ त कम्पनीमा, कुन प्रोडक्ट बढी बिक्री भइरहेछ, कुन कस्ट के अरे सेल्स पर्सनले बढी बिक्री गरिरहेछ हैन, यी कुराहरू कुन मन्थमा बढी सेल भइरहेछ, कुन मन्थमा कम सेल भइरहेछ, यी भन्ने कुराहरू हामी के गर्न सक्छौँ, पिभट टेबलको माध्यमबाट सजिलै तरिकाले फाइन्ड आउट गर्न सक्छौँ। ओके, डिसिजन एउटा मेक गर्न सक्छौँ यो पिभट टेबल युज गरेर। अब त्यो पिभट टेबललाई कसरी युज गर्ने, ल हामी सुरु गरौँ है। अब फर्स्ट हामी यो डेटा के गरौँ, एउटा यो जुन छ यसको टाइटललाई म फिल्टर गरिदिन्छु। त्यसको लागि के गर्नु भने कन्ट्रोल सिफ्ट एल गर्नुहोस्, फिल्टर बटन लगाएँ र अब म यसमा क्लिक गरेर कन्ट्रोल ए गर्छु। यो टेबल मसँग ठुलो टेबल नै छ एक किसिमको। यो टेबल के भयो, सिलेक्ट भयो है, सेलको टेबल छ है, प्रोडक्टहरू कसरी सेल गर्ने, कति कुन कुन प्रोडक्टहरू सेल गर्ने भन्ने छ। अब मैले के गरेँ, यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि म कहाँ जान्छु, इन्सर्टमा जान्छु। इन्सर्टमा गइसकेपछि पिभट टेबलमा जान्छु। पिभट टेबलमा क्लिक गरिसकेपछि यहाँ सोध्छ अहिले यो सिलेक्ट भएको हाम्रो टेबल हो। र त्यसपछि अब कुनै एक्सटर्नल डेटा सोर्स युज गर्नुहुन्छ कि यो भने हामी त सिलेक्टेड गरेको छ, एक्सटर्नल पर्दैन। तल यहाँ छ choose where you want the pivot table report to be placed. अब यतै सिलेक्ट गर्ने भएपछि एक्जिस्टिङ वर्कसिट भन्ने, एक्जिस्टिङ वर्कसिटको जसरी म यसमा सिलेक्ट गर्छु भने यसमा क्लिक गर्ने, यहाँ आइसक्यो यो टेबल। अनि के गर्ने, ओके गर्ने। ओके गरिसकेपछि यहाँ हेर्नुहोस् अब पिभट टेबल आइसक्यो। अब पिभट टेबलमा हामीले पहिला के फाइन्ड आउट गरौँ भने प्रोडक्ट, कुन प्रोडक्ट कति सेल भएको छ त्यो कुरा फाइन्ड आउट गरौँ। यो सेल कलम छ, यो प्रोडक्ट कलम छ। यो सेल र प्रोडक्ट कलम हामी यहाँ भेट्टाउन सक्छौँ। हेर्न सक्नुहुन्छ सेल भन्ने बटन यहाँ छ है, सम अफ सेल, र अर्को के छ हामीसँग प्रोडक्ट भन्ने यहाँ छ। प्रोडक्ट क्लिक गरेँ मैले, प्रोडक्ट यहाँ गएर सिधै रोमा लग्दा हुन्छ अथवा सेललाई सिधै हामीले भ्याल्युमा लग्दा हुन्छ, किनभने सेल भने भ्याल्युमा छ, त्यही भएर भ्याल्युमा लग्ने। अनि प्रोडक्टलाई हामी रो अथवा कलममा लग्न सक्छौँ। कलममा लग्यो भने सिधै माथि आउँछ किबोर्ड, ल्यापटप हेर्न सक्नुहुन्छ। म प्रोडक्टलाई कलममा लगेर हेर्छु कस्तो आउँछ, देख्न सक्नुहुन्छ। किबोर्ड, ल्यापटप, मोनिटर, माउस यस्तो आउँछ। योभन्दा हामीलाई डाइरेक्ट के गर्ने, रोजमा लग्ने। रोमा लग्यो भने हामीसँग हेर्नु यहाँ देख्दाखेरि हामी ल्यापटप, फोन, मोनिटर ठुलो छ यहाँ हेर्नुहोस् त, यो टेबल यति ठुलो छ। अब टेबलमा यति हामीसँग प्रोडक्ट रहेछन्। प्रोडक्ट कतिवटा छन्, 1 2 3 4 5 6 7वटा प्रोडक्ट रहेछन्। अब 7वटा प्रोडक्ट, कुन प्रोडक्ट कति सेल भयो, कुन प्रोडक्ट बढी भयो सेल भयो, कुन प्रोडक्ट कम सेल भयो, त्यो अब हामीले एनालाइसिस गर्नु पर्यो। त्यसको लागि यो टेबल मैले के गरेँ, क्रिएट गरेँ by using the pivot table. अब यो पिभट टेबलबाट यो टेबल क्रिएट भइसक्यो भने ग्रान्ड टोटल कति भयो, सेल टोटल पनि यहाँ फाइन्ड आउट भइसकेको छ। अब यसलाई म पिभट चार्टमा कन्भर्ट गर्छु, चार्टबाट एनालाइसिस गर्छु कुन बढी सेल भएको छ, कुन कम सेल भएको छ भनेर। ओके, यसलाई सिलेक्ट गर्छु। यसलाई सिलेक्ट गरिसकेपछि हाम्रो के जाने, इन्सर्टमा नै जाने। इन्सर्टमा गइसकेपछि पिभट चार्ट भन्ने छ, यसमा क्लिक गर्नु। पिभट चार्ट ओपन भयो। अब पिभट चार्टको यहाँ थुप्रै कलम, यो चार्ट कसरी इन्सर्ट गर्ने के गर्ने भन्ने योभन्दा पहिलाको क्लासमा हामीले डिस्कस गरिसकेका छौँ। र यसमा अब एउटा कलम चार्ट नै लिउँ है, यसको लागि कलम चार्ट नै गरौँ। ओके गरौँ, यही कलम चार्ट लिन्छौँ र हामीसँग यस्तो टाइपको के आयो, यो टेबल अनुसार है, कुन टेबल अनुसार, यो टेबल अनुसार सम अफ सेल, किबोर्ड यति सेल भएको छ, ल्यापटप यति सेल भएको छ, मोनिटर यति। अब यसलाई हामी यो फिगरद्वारा देखाउन सक्छौँ। ओके, सरी, यो कलमबाट देखाउन सकिन्छ। कलममा देख्न सक्नुहुन्छ तर अब यहाँ के भयो, किबोर्ड एकदम कम छ, ल्यापटप सबैभन्दा बढी छ, फोन छ। त्यसपछि अब यसलाई अर्डर वाइज निकाल्नु पर्यो, यसरी अलिकति गाह्रो भयो। त्यही भएर म के गर्छु यसलाई भन्दाखेरि यहाँ सर्ट गरिदिन्छु म सेल्सलाई है। सेल्सलाई के गर्छु, राइट क्लिक गर्छु, राइट क्लिक गरेपछि सर्ट गर्छु स्मलेस्ट टु लार्जेस्ट। ओके, अब यहाँ देख्न सक्नुहुन्छ सानोबाट ठुलो के भइसकेको छ देख्न सक्नुहुन्छ। माउस सबैभन्दा कम सेल भएको के रहेछ, माउस, त्यसपछि किबोर्ड, त्यसपछि प्रिन्टर, यसरी सबैभन्दा बढी ल्यापटप सेल। अब यसमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ भ्याल्यु पनि हामी डेटा लेभल भ्याल्यु राखौँ है। ल, यसमा क्लिक गर्ने र सबै डेटा पनि आयो है, यो भ्याल्युज आयो। यसलाई अब एक्स एक्सिस why एक्सिसमा राख्ने भन्दा पहिला मैले चार्ट कसरी चाहिँ इन्सर्ट गर्नुपर्छ चार्ट भनेर सिकाइसकेको छु, त्यहाँ तपाईँले क्लास हेर्न सक्नुहुन्छ योभन्दा अगाडिको भिडियोमा गएर। ओके, यो के बन्यो हाम्रो एउटा चार्ट बन्यो। अब चार्टमा जसरी प्रोडक्ट यहाँ आएको छ, अब प्रोडक्ट फिल्टर पनि कुनै यसबाट हटाउन चाहियो भने हटाउन सकिन्छ। जसरी फोन म हटाइदिन्छु भने फोन हट्छ है, हेर्न सक्नुहुन्छ। ओके गऱ्यो भने अब फोन छैन यहाँ देख्न सक्नुहुन्छ है। त्यो फिल्टर पनि यहाँबाट पनि युज गर्न सक्छौँ। फेरि हामीलाई फोन सबै चाहियो, त्यही भएर अहिले म यो काम गर्दैन, हटाएँ। अब के गर्नु तपाईँले भने एउटा सिट अर्को लिनुहोस्। यो सिटमा गएर टक्क यसलाई चाहिँ नि यो चार्टलाई पनि लग्छु म है। यो चार्टमा अब के को चार्ट हो त भन्दाखेरि यहाँ प्रोडक्ट है, प्रोडक्ट अफ सेल, प्रोडक्टको भनौँ है, प्रोडक्ट अफ सेल्स भनेर मैले एउटा यसको टाइटल नाम राखिदिएँ। र यसलाई हटाउनु पर्यो भने यसलाई के गर्छौँ, राइट क्लिक गर्छौँ, राइट क्लिक गरेर भ्याल्यु हटाइदिन्छौँ। अब हामीसँग यो के बन्यो, एउटा चार्ट बनिसक्यो। यसलाई सिलेक्ट गर्नु, कन्ट्रोल एक्स गर्नु, यहाँबाट हटाइदिन्छु म, यहाँ लगेर राख्छु है, कन्ट्रोल भी गर्छु र यससँगै म के राखिदिन्छु, यो डेटा पनि राखिदिन्छु है। कुन डेटा, यो डेटा, यो डेटा पनि म टक्क यहाँ गएर कन्ट्रोल एक्स गरेर यहाँनिर राखिदिन्छु। ओके, ल देख्न सक्नुहुन्छ है। ल, एउटा भयो हाम्रो यो सँगै अब एनालाइसिस गर्न हामीलाई के भयो, सजिलो भयो। हेर्न सक्नुहुन्छ टेबल पनि हामीसँग छ र यो पनि हामीसँग दुइटै के छ, उपलब्ध छ। अब हामी अर्को बनाउँछौँ। के बनाउँछौँ भन्दाखेरि फेरि हामी यसलाई सिलेक्ट गर्छौँ। ओके, सिलेक्ट गरेर इन्सर्टमा नै जान्छौँ, सेम तरिका। इन्सर्टमा गइसकेपछि पिभट टेबलमा जान्छौँ। पिभट टेबलमा गएर ल यतै गर्छु, फेरि म यसमा सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि ओके गर्छु। सरी, फेरि गरेँ मैले, फेरि पिभट टेबलमा गएँ। पिभट टेबलमा गइसकेपछि अब हामीलाई कहाँ जाने, एक्जिस्टिङ वर्कसिटमा क्लिक गर्ने है। न्यू भनेपछि फेरि यसले अर्कोमा जान्छ, त्यही भएर मैले एक्जिस्टिङमा गरेँ यहीँ। अब यहीँ कहाँ गर्ने, लोकेसन चुज गर्ने, यहाँ चुज गर्छु, ओके गर्छु। फेरि हामीसँग आइसक्यो। अब के के गर्ने त हामीले, के केलाई कम्पेयर गर्ने, रिजन अनुसार हेरौँ त, यो क्षेत्र अनुसार चाहिँ नि कति सेल हुँदो रहेछ है। रिजन, मैले रिजनलाई लिएँ अनि त्यसपछि अनि सेललाई क्लिक गरेँ, सेल आइसक्यो। अब रिजन र सेलको आधारमा पनि हामी के गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। कुन क्षेत्रमा सबभन्दा बढी सेल भयो र कुन क्षेत्रमा सबैभन्दा कम सेल भयो। अब यसको चार्ट पनि इन्सर्ट गर्न सक्छौँ। इन्सर्टमा जानुहोस्, इन्सर्टमा गइसकेपछि पिभट चार्टमा जानुहोस्, पिभट चार्ट क्लिक गर्नुहोस्। कलम नै छ, ठिक छ, मैले कलम नै गरेँ, यही कलमलाई गरेँ, ओके गरेँ। अब ओके गरिसकेपछि हाम्रो यो पनि आयो। कुन के को लागि, अब रिजन वाइज सेल है, रिजन वाइज कति सेल भएको छ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ है। सेल है, अब हाम्रो क्षेत्र अनुसारको यसरी यसरी सेल भएको, सबभन्दा बढी सेल पोखरामा भएको छ, त्यसपछि ललितपुर, त्यसपछि काठमाडौँ र सबैभन्दा कम कहाँ भएको छ, भक्तपुरमा भएको छ है। अब योलाई पनि के गर्छु म, कन्ट्रोल एक्स गर्छु र सिधै कहाँ लगेँ मैले, सिट सिक्समा छ, सिट सिक्समा मैले यता यसलाई यहाँ क्लिक गरेँ र यहाँ मैले के गरेँ, पेस्ट गरेँ र यस्तै यहीँ मैले टेबललाई पनि लिएर यहीँ राखिदिन्छु। टेबललाई पनि हामी कता ल्याउँछौँ, है। ओके, यो टेबलमा कन्ट्रोल एक्स गरेँ र सिट 6 मा गएर यसलाई पनि के गरेँ, पेस्ट गरेँ। ल, अब यो टेबलको अनुसार हामीसँग यो के भयो, ग्राफ भयो है। यो ग्राफमा हामी एनालाइसिस गर्न सक्छौँ कि है। यो मैले यो पनि हटाइदिएँ, हाइड भ्याल्यु गर्नुहोस्। ल, अब हेर्न सक्नुहुन्छ है। ल, अब यो टेबलको आधारमा यो भयो, यो टेबलको आधारमा यो भयो। हामीले के के फाइन्ड आउट गर्यौँ भने सबभन्दा बढी सेल कुन रिजनमा भएको छ, पोखरामा। सबभन्दा कम कुनमा भएको छ, भक्तपुरमा पत्ता लगायौँ। यो पनि प्रोडक्ट कुन बढी सेल भएको छ त्यो पनि पत्ता लगायौँ। त्यस्तै गरेर अन्य कुराहरू पनि हामी यसरी फाइन्ड आउट गर्नेछौँ। जसरी हामीलाई अब कुन प्रोडक्ट के को आधारमा हामीले हो, अब यहाँ पर्सन हेरौँ त, सेल्स पर्सन सबभन्दा बढी कुन सेल्स पर्सनले सेल गरेको छ है त्यो हेरौँ। यसलाई सिलेक्ट गरेँ, कन्ट्रोल ए गरेँ, फेरि म इन्सर्टमा गएर के गर्छु, पिभट टेबलमा जान्छु। पिभट टेबलमा गएर एक्जिस्टिङमा नै जान्छु, यहीँ म गर्छु। ओके, ल अब म यहाँ फाइन्ड आउट गर्छु दुईवटा कुरा, एउटा सेल्स पर्सनको आधारमा कति सेल भएको छ त्यो कुरा फाइन्ड आउट गर्छु। ओके, अब यहाँ देख्न सक्नुहुन्छ है, हामीसँग अब सबभन्दा बढी कसले सेल गरेको छ भन्ने सीताले नै होला। यसलाई फिगरबाट होइन चार्टबाट हेरौँ, सबभन्दा बढी कसले सेल गरेको छ भन्ने कुरा। ल, चार्टबाट हेर्दाखेरि कहाँ जाने, इन्सर्टमा जाने, फेरि पिभट चार्टमा क्लिक गर्ने, के गर्ने आइसक्यो। ल, यसैलाई लिएँ मैले, ओके गरेँ। अब देख्न सक्नुहुन्छ यसलाई पनि के गर्ने, फिल्टर गर्ने। फिल्टर गऱ्यो भने ट्याक्कै आइहाल्छ है। यसमा गर्ने स्मलेस्ट टु सर्ट गरिदिन्छु, पुरै सिलेक्ट भएर ल सर्ट गर्ने, सर्ट के गर्ने, स्मलेस्ट टु लार्जेस्ट। ल हेर्नुहोस् त, सबभन्दा बढी सेल कसले गरेको छ, सीताले, त्यसपछि रामले, त्यसपछि हरिले, त्यसपछि विकासले। सबैभन्दा कम कसले गरेको छ, गीताले है। सबभन्दा कम गर्ने रहेछ गीता रहेछ। ओके, यसरी यो पनि के गर्न सकिन्छ, युज गर्न। यसलाई पनि टक्क मैले के गरेँ, कन्ट्रोल एक्स, सरी, अब यो स्टाइलहरू बनाउनु होला। कन्ट्रोल एक्स गरेर म कहाँ लग्छु, यही सिटमा, सिट 6 मा लग्छु र कहाँ पेस्ट गरिदिन्छु भन्दाखेरि यता पेस्ट गरिदिएँ मैले। अब यो टेबललाई पनि मैले यतै लगेर के गरिदिएँ, पेस्ट गरिदिएँ। हामीलाई एनालाइसिस गर्न सजिलो हुने भएको कारणले मैले त्यता लगेको है। ल, यसलाई पनि यता पेस्ट गरिदिएँ। ल, अब हेर्न सक्नुहुन्छ तिनवटा कुरा भयो। यो के भयो, प्रोडक्ट अफ सेल्स, सेलको प्रोडक्ट कुन प्रोडक्ट कति सेल भयो भन्ने कुरा फाइन्ड आउट गऱ्यौँ। त्यस्तै रिजन अनुसार कति सेल भयो भन्ने फाइन्ड गऱ्यौँ। त्यस्तै सेल्स पर्सन कुन सेल्स पर्सनले कति सेल गर्यो भन्ने कुरा पनि हामीले के गर्यौँ, फाइन्ड आउट गऱ्यौँ। ओके, अब यसको पनि के निकाल्ने, सेल्स पर्सन्स को आधारमा हामीले के गर्यौँ, सेल गऱ्यौँ। सेल्स अफ सेल्स पर्सन भन्दै है, सेल्स पर्सनको आधारमा persons, sales of sales person. ल, एउटा के गरिदिएँ, नाम राखिदिएँ मैले टाइटल। अब हेर्नुहोस् त, यसरी अरूको पनि हामी के गर्न सक्छौँ, यसरी एनालाइसिस गर्न सक्छौँ है। यसरी के गर्न सकिन्छ, अरूको पनि एनालाइसिस गर्न सकिने भयो। पिभट टेबलको पनि एनालाइसिस गर्न, अन्य अन्य जसरी हामी अब डेटको आधारमा पनि एनालाइसिस गर्न सक्छौँ, क्वान्टिटी कति भयो त्यसको आधारमा पनि एनालाइसिस गर्न सक्छौँ, अथवा यी सबैको पर्सनको आधारमा प्रोडक्ट रिजन होइन, एउटा हेरौँ त प्रोडक्ट रिजन र होइन त्यसको कति सेल भयो, रिजन र प्रोडक्ट कुन रिजनमा कति प्रोडक्ट कुन प्रोडक्ट बढी सेल भयो होइन, त्यो कुरा पनि हामी एकैचोटि पनि हेर्न सक्छौँ। ल, त्यो पनि एउटा गरौँ र लास्टमा त्यसपछि हामी अर्कोमा जान्छौँ। ल, पहिला के गर्ने, सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि पिभट टेबलमा जाने, पिभट टेबलमा एक्जिस्टिङमा जाउँ होइन, एक्जिस्टिङ भनेको यहीँ गरौँ, ओके गरौँ। ओके गरिसकेपछि अब हामीलाई तिनवटाको गरौँ है। एउटा के गरौँ, रिजन अनुसार होइन, अनि कुन प्रोडक्ट रिजन अनुसार बढी प्रोडक्ट कुन भयो है, सेल कुन भयो हेर्नु त। अब भक्तपुर, काठमाडौँ, ललितपुर रिजन अनुसार यसरी चाहिने एउटा के हुन्छ पोखरा है। यसरी हाम्रो के भन्छ, अब यसलाई हामीले के गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गरिसकेपछि फेरि हामीले के गर्नु पर्यो, इन्सर्टमा जानु पर्यो। इन्सर्टमा गइसकेपछि पिभट चार्टमा जानु पर्यो, ओके गर्नु पर्यो। ल हामीसँग यस्तो टाइपको एउटा चार्ट बन्ने भयो। अब अरू चार्ट पनि हेर्न सक्नुहुन्छ। ल अहिले यही चार्ट हेरौँ। ओके, ल हेरौँ त यो चार्टले के भन्छ भने यसलाई पनि एकछिन सर्ट गरिदिउँ। सर्ट गऱ्यो भने हामीलाई सजिलो हुन्छ। ए सिलेक्ट भयो सबै। ओके, स्मलेस्ट टु लार्जेस्ट। ल सानोबाट लार्जेस्ट गर्दा हामीलाई सजिलो हुने भयो। अब हेरौँ त यो भक्तपुरको हो। भक्तपुरमा सबैभन्दा बढी सेल कुन कुन भएको छ? माउस हैन, ट्याब्लेट, प्रिन्टर, अनि त्यस्तै गरेर यता हाम्रो काठमाडौँमा के के भएको छ? ए यता अलिकति ठुलो बनाउँछु है म, यता देखिएको छैन कि तिनवटा मात्र हो। ए आइसक्यो। ल ल यहाँ हेर्न सक्नुहुन्छ माउस है, यसलाई अलिकति ठुलो अझ बनाऊ। तिनवटाको मैले एकैचोटि गरेँ। भक्तपुरमा हेर्न सक्नुहुन्छ माउस सबैभन्दा कम छ, मोनिटर सबैभन्दा बढी छ। अनि त्यस्तै गरेर काठमाडौँमा सबभन्दा बढी के छ? ल्यापटप सबभन्दा बढी छ। अझ ल्यापटप हाइट भएको छ कि जस्तो लाग्यो। ओके, यहाँ ल्यापटप कम नै छ यसको है। मोनिटर सबैभन्दा हाई छ। त्यस्तै गरेर ल्यापटप सबैभन्दा बढी काठमाडौँमा बिक्री भएको छ। अनि ललितपुरमा पनि ल्यापटप सबैभन्दा बढी बिक्री भएको छ। पोखरामा पनि ल्यापटप सबैभन्दा बढी बिक्री भएको छ। भक्तपुरमा मोनिटर के भएको छ? बढी बिक्री भएको छ है। यसरी चाहिँ नि यो टेबललाई पनि हामी युज गर्न सक्छौँ। यो तिनवटाको टेबल भयो। हामी तिनवटा के के गर्यौँ? रिजन अनुसार होइन, रिजन अनि प्रोडक्टको अनुसार हामीले के गर्यौँ? सेल गर्यौँ है। Sum of region and product भन्दा पनि हुन्छ। यसलाई मैले के गरेँ? हाइड गरेँ। अब यसलाई पनि हामी के गर्न सक्छौँ? यसलाई उतै राखेर सिट 6मा गएर कम्पेरिजन गर्न सक्छौँ है। यहाँ मैले लगेँ, यता पेस्ट गरेँ। पेस्ट गरिसकेपछि टेबललाई पनि म यतै के गरिदिन्छु? पेस्ट गरिदिन्छु। ओके, कन्ट्रोल सी गरेँ र अब यता म यो के गरिदिन्छु? पेस्ट गरिदिएँ। ल अब देख्न सक्नुहुन्छ। अब यहाँ आएर एनालाइसिस गर्न सक्नुहुन्छ कि प्रोडक्ट सबैभन्दा बढी कुन सेल भएको छ, अनि त्यस्तै गरेर रिजन अनुसार सबैभन्दा बढी कुन एरियामा बढी बिक्री भएको छ, त्यस्तै गरेर सेल्स पर्सन सबैभन्दा बढी सेल गर्ने सेल्स पर्सन कुन हो हैन। यहाँ के छ? सीता भन्ने छ। अनि त्यस्तै गरेर कुन रिजनमा सबैभन्दा बढी प्रोडक्ट के भएको छ, बिक्री भएको छ, त्यसको आधारमा हामी के गर्न सक्छौँ? फाइन्ड आउट गर्न सक्छौँ। ल आजलाई हामी अब यति गरौँ र अर्को भिडियोमा म एक दुईवटा एक्सेलको स्लाइडहरू ल्याउनेछु र त्यसपछि हामी एसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजमा जानेछौँ। Thank you.